सरस्वती नदीको किनारमा गएर 10,000 वर्षसम्म त्यो पाउको बुढी अम्लाले टेकेर कर्दम ऋषि यति राम्रोसँग तपस्यामा लाग्नुभयो। तपस्या गर्दा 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 उनै भगवान कर्दम ऋषिको त तपस्याबाट खुसी भएर किरीटिनं कुण्डलीनं शङ्खचक्र गदाधरं श्वेतोत्पलक्रीडनकं मनस्पर्श स्मितेक्षणम्। किरीट कुण्डलले सुसज्जित हुनुभएको शङ्ख चक्र गदा पद्मधारण गर्नुभएका यस्ता भगवान तत्काल प्रकट हुनुभयो। कर्दम ऋषि यति खुसी हुनुभयो, भगवानको दर्शन पाउनुभयो। भगवान, आज म यति खुसी भएको छु, हजुरले मलाई दर्शन दिनुभयो, चराचर जगतका पति। हे कर्दम, तिमीले मलाई यसरी खुसी बनायौ, तपस्या गरेर म प्रसन्न भएँ, त्यसैले अब तिमी के को निमित्त तपस्या गर्नका निमित्त आएका थियौ भन्दा सृष्टि गर्नका निमित्त। स्वयम्भू मनु महाराज की माइली कन्या देवहूति अत्यन्तै पतिव्रता छिन्, तिनैका साथमा तिम्रो विवाह हुनेछ, तिमी विवाह गर। भगवान, हजुर जस्तै पुत्र मलाई प्राप्त होस्, ठिकै छ, मै जस्तो भनेको मै नै हुँ, त्यसैले म तिम्रो पुत्र स्वरूप भएर आउनेछु। बोले श्री कृष्णचन्द्र भगवानको। अब भगवानले दर्शन दिनुभयो, भगवान अन्तर्ध्यान हुनुभयो। देवर्षि नारद स्वयम्भू मनु महाराजको दरबारमा जानुभयो। स्वयम्भू मनु महाराजको दरबारमा, मनु महाराज, हिजो मात्रै कर्दम ऋषिलाई भगवानले वरदान दिनुभएको छ, आफ्नी माइली पुत्री देवहूति लिएर कर्दम ऋषिलाई गएर विवाह गरेर दिनुहोस्। स्वयम्भू मनु महाराज, शतरूपा महारानी, सारा सैनिकगणहरू धन सम्पत्ति सबै लिएर माइली छोरी देवहूतिलाई लिएर कर्दम ऋषिको आश्रममा जानुभयो। चक्रवर्ती सात समुद्रका मालिक आउनुभयो, स्वागत सम्मान आफ्नो यथोचित गर्नुभयो। कर्दम ऋषिले देवहूतिको परीक्षा पनि गर्नुभयो, परीक्षामा सफल हुनुभयो। त्यसपछि स्वयम्भू मनु महाराज शतरूपा महारानीले आफ्नी माइली कन्या देवहूति कर्दम ऋषिका साथमा विवाह गरेर दिनुभयो। सारा धन सम्पत्ति लिएर जानुभएको छ, ऋषिको कुटीमा राख्ने छैन, ठाउँ छैन। मलाई धन सम्पत्ति चाहिएको होइन महाराज, मलाई पतिव्रत नारी चाहिएको हो। सारा धन सम्पत्ति फिर्ता गरिदिनु भयो। अब देवहूति कर्दम ऋषिको त्यो कुटीमा चक्रवर्ती राजाकी कन्या, सात समुद्रका मालिककी कन्या, दरबारमा हुर्किएकी कन्या आज कर्दम ऋषिको कुटीमा बसेर यति आनन्दपूर्वक कठिन त्यो जङ्गलमा कर्दम ऋषि तपस्यामा हुनुहुन्छ, आफ्नो पति परमेश्वरको यसरी सेवा गर्न लाग्नुभयो। सेवा गर्न लाग्नुभयो। आफ्नो यो शरीर पुरै सुकाएर पतिदेवको सेवाको निमित्त लाग्नुभयो।
ऋषि भन्नुहुन्छ, तुष्टोऽहमद्य तव मानविमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित च पितुं मदर्थे। हे मनुनन्दिनी, तिमीदेखि म यति खुसी भएको छु, तिमीले आज आफ्नो शरीरै सुकाएर आफ्नो शरीरको परवाह नगरिकन मेरो यसरी सेवामा लाग्यो, त्यसैले म तिमीदेखि अत्यन्तै खुसी छु भनेर कर्दम ऋषिले आफ्नै श्रीमती धर्मपत्नी देवहूतिलाई भई चक्रवर्ती सात समुद्रकै मालिककी कन्या आज मेरो कुटीमा आएकी छ, यिनलाई म यति आनन्दपूर्वक यिनीका साथमा विहार गर्नेछु, खुसी दिनेछु भनेर कर्दम ऋषिले एउटा यस्तो विमान तयार गर्नुभयो। कामग नाम गरेको विमान। कामनया गच्छति ति इति कामग, कामनाले यो ठाउँमा पुगे भन्यो भने त्यही ठाउँमा पुग्ने यस्तो विमान, भौतिक सुख सुविधा पर्याप्त भएको, सारा इन्द्रादि देवताहरूले पनि त्यो उपभोग गर्न नसक्ने यस्तो सारा भौतिक सुख सुविधाले भरिपूर्ण गरिएको विमान तयार गर्नुभयो। अनि कर्दम ऋषिले देवहूतिलाई, हे देवहूति, तिमी यही बिन्दुसर नाम गरेको तीर्थमा स्नान गर। सारा सेविकाहरू तयार गर्नुभयो। माता, अब हजुर यहाँ स्नान गर्नुहोस् यो कुण्डमा। सारा सेविकाहरूले स्नान गराइदिनु भयो, दिव्य वस्त्रहरू लगाइदिनु भयो। कर्दम ऋषि देवहूति माता त्यही विमानमा बस्नुभयो अनि विहार गर्नका निमित्त लाग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। त्यो विमानमा बसेर कर्दम ऋषि देवहूति माता आनन्दपूर्वक भौतिक सुख सुविधा भोग्नुभयो। भोग्दा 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 सुखका दिन चाँडो बित्छ, दुःखको दिन कति ढिलो बित्छ, बित्छ बित्दैन। अनि धेरै समय विहार गर्नुभयो। अब भएन, धेरै समय भयो भनेर विमान आफ्नो कुटीमा अड्याउनु भयो। अब सन्तान त चाहियो। बोले श्री कृष्णचन्द्र भगवानको। पहिला आफ्नो त्यो सन्तान प्राप्तिका निमित्त नौ भागमा विभाजन गर्नुभयो। उनै देवहूतिको गर्भबाट नौ पुत्री जन्मनुभयो। कला अनसुया आदि गरेकी नौवटी कन्या जन्मिए, हुर्कँदै गए। कर्दम ऋषिले भन्नुभयो, हे देवहूति, नौ नौवटी कन्या भयो, छोरी भयो, अब म तपस्या गर्न जान्छु है पतिदेव, यी नौवटी कन्यालाई नौवटा ज्वाइँहरूका साथमा विवाह गरेर दिनुपर्दछ। अनि छोरो कसको भन्दा बुहारीको, छोरी कसको भन्दा ज्वाइँको, सबैको त्यही हो कि? दसैँ भाइ छोरा किन नजन्मुन्, दसैँवटी छोरी किन नहोस्? छोरो कसको बुहारीको, छोरी कसको ज्वाइँको, त्यही दुईजनामा तलमाथि हुनासाथ एक्ला एक्लै हो कि? मेरो 4 भाइ छोरा छ, 5 भाइ छोरी छ, ए 5वटी छोरी छ, धक्कु नलाउनुहोस् है, केही हुनेवाला केही छैन। बोले श्री कृष्णचन्द्र भगवानको। अब एउटा छोरो त चाहियो भन्ने कुरो गर्नुभयो देवहूतिले। ठिकै छ, मरीचय कलाम प्रादत।
9वटी कन्यामध्ये मरीचि ऋषिलाई कला नाम गरेको कन्या दिनुभयो। अत्रि ऋषिलाई अनसुया नाम गरेकी कन्या, अङ्गिरा ऋषिलाई श्रद्धा नाम गरेकी कन्या, पुलस्त्याय पुलस्त्यको लागि हविर्भू नाम गरेकी कन्या, पुलहाय पुलहको लागि निमित्त पुलाह ऋषिको निमित्त गति नाम गरेकी कन्या, क्रतुको लागि क्रिया, भृगुको लागि धृति, वशिष्ठको लागि अरुन्धती हो। एवं रीतिले विवाह गरेर दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको विवाह गरेर दिनुभयो। अब एउटा छोरो त चाहियो भन्ने कुरो भयो। साक्षात् छोरो पनि कस्तो? साक्षात् भगवान जस्तै। भने कर्दम, कर भनेको इन्द्रिय, दम भनेको जसले जितेको छ, इन्द्रियलाई जित्ने व्यक्ति कर्दम ऋषि। देवानाहुतय देवहूति, देवतालाई प्रत्यक्ष रूपमा बोलाउन सक्ने शक्ति सामर्थ्य भएकी देवहूति। देवहूतिको गर्भ रह्यो। बिस्तारै त्यो गर्भ बढ्दै बढ्दै गइसकेपछि 9 महिना पूर्ण भएर 10 महिना सुरु भयो। देवहूतिको गर्भबाट कर्दम ऋषिको आश्रममा सारा तेजले टपक्क भएको गोरो गोरो कपालको केश पहेँलो छ सुनको जस्तो, यस्ता कपिल भगवानको जन्म भयो। कसको? देवहूतिको गर्भबाट। कसको जन्म भयो? कपिलदेव भगवानको जन्म भयो। बोलिए कपिलदेव भगवानको, कपिलदेव भगवानको। साक्षात् चराचर जगतका पति आज कर्दम ऋषि देवहूतिको पुत्र स्वरूप भएर प्रकट हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
कृष्णचन्द्र भगवानको। आउनुहोस्, अब भने हामी भजनमा आनन्द लिनेछौँ। सबैजना उठेर नाच्नुहोला। हरि जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। धन सम्पत्ति यो मेरो नभन मरेपछि पाइँदैन लैजान, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। यो मेरो नभन मरेपछि पाइँदैन लैजान, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
उहाँहरूको परिवार सबै आउनुहोस्।
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। आँखा लोभी मन पापी किन धर्म छोडी, को बाटो नहिर एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। मन पापी किन धर्म छोडी, को बाटो नहिर एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ जय हो। मरी कहाँ जाने हो थाहा छैन, हरि भजन नगरी भा छैन, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जाने हो थाहा छैन, हरि भजन नगरी भा छैन, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। लौ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि नाम जपेर पार तरिन्छ। हरि नाम जपेर पार तरिन्छ। हरि।
जय जय। धुनीबेसी नगरपालिका वडा नम्बर 9 जुगेडी निवासी वडा नम्बर 9 का पूर्व वडा अध्यक्षज्यू श्री साइला राईज्यूबाट स्वर्गीय पिता छट्टु राई र स्वर्गीय माइली के रे राईपुरी स्मृतिमा भनेर उहाँले होइन अब यत्तिको गर्नु भएको रहेछ, म स्वतस्फूर्त रूपमा, अब यो सार्वजनिक सप्ताह त होइन, यो व्यक्तिगत हो नि त राणा परिवारको, तैपनि म आजको प्रसाद चाहिँ खुवाउँछु भनेर उहाँले प्रसाद खुवाउने हिसाबले यहाँ आयोजक टिमलाई भन्नुभएछ। 25,000 दान गरेर म आजको भक्तहरूलाई प्रसादको व्यवस्था मिलाउने छु भन्नुभएछ। उहाँ कहाँ हुनुहुन्छ? जय जय होस्, जय जय होस्। अब यो चाहिँ विशुद्ध यो घरको, अब उहाँलाई इच्छा लागेछ यहाँ आउनुभएछ, पूर्व वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यसैले उहाँले आजको प्रसाद चाहिँ म गराउँछु भन्नुभएछ। जय जय होस् है, जय जय होस्। अब समादरणीय भक्त सज्जन वृन्दहरू, देवर्षि गोत्र पितृहरू पिता कृष्णबहादुर राणा, माताहरू गङ्गा राणा र तुलसा राणाको छोराहरू